चाहिँ त्यो पर्दा हो, त्यस्तो प्रब्लम छैन होइन। अब सुरु गर्ने कहाँबाट भन्ने हो क्या?
खै कहाँबाट गर्ने? It's very funny, man.
तर कतिजना कुरिरहेको छ यार ड्रमर पोडकास्टलाई।
ए हो।
सो आज अब episode 17, welcome bro.
Thank you very much.
Thank you यार, आयो होइन। जस मेरो रिक्वेस्ट पनि मजाले एक्सेप्ट गर्यो। हुन त हामीले कति धेरै है, धेरै पर्ख्यो almost.
I guess this is like third टाइममा बल्ल हामी भेटिरहेछौँ, किनकि अगाडि गर्दाखेरि I had to go somewhere, second time त्यस्तै के भयो।
सेकेन्ड टाइम मैले भ्याइनँ क्या।
ए अँ, या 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 हो।
तिमीले मलाई मेसेज गरेको थियो, मैले भ्याइनँ, यस्तो यस्तो के भयो होइन। सो फाइनली अब एपिसोड 17 चाहिँ आउने भयो विथ दिपेश होइन।
यस।
धेरैजनाले पर्खिराख्नु भएको थियो कि खासमा।
हो र? होइन होला।
हो।
हो र?
हो नि।
गफ।
अनि ल हामी सुरुवात कसरी गरौँ भन्दाखेरि ब्रोको इन्ट्रोडक्सनबाट गरिदिउँ न त। ल ब्रोले नै आफैले इन्ट्रोड्युस गर्नु आफूलाई।
ल नमस्ते सबैजना, म दिपेश गुरुङ। I am the drummer of The Elements. So here I am, and thank you very much for calling me.
It's our pleasure,
everything, man.
अनि ब्रोको हुन्छ नि, हामी जहिले पनि अब ड्रमर पोडकास्टमा प्रायः हिस्ट्रीबाट सुरु गर्न हुन्छ हामीले, कसरी कहाँबाट ड्रम्स बजाउन सुरु भयो होइन, कसरी सुरु भयो र कुन उमेरदेखि अनि कसरी ड्रम्स चाहिँ मन पऱ्यो भन्ने स्टार्ट त्योबाट गरौँ न त ल।
यस्तो एक हिसाबले अब अहिले सोच्दाखेरि हुन त कति कुराहरू बिर्सिसके जस्तो लाग्छ आफूलाई, तर अहिले सोच्दाखेरि चाहिँ मैले फर्स्ट ड्रम बजाएको, ड्रम पनि बजाएको त नभनौँ, मेरो अलिक फनी स्टोरी छ है।
भन न।
म when I was like what 11 12, म क्लास कति सिक्समा थिएँ कि त्यस्तो, सिक्स क्लासमा म दिपेन्द्र प्रहरी जुन साँगामा छ नि, हो त्यहाँ लाइक सरेको थियो भनौँ न, फ्रम अनदर स्कुल। अनि त्यहाँ चाहिँ अल बोर्डर स्कुल, अनि सो त्यहाँ बन्च अफ केटाहरू थियो, it's all dormitory and stuff. अनि त्यहाँ चाहिँ केटाहरूले के गर्ने भन्दाखेरि चाहिँ त्यो आफ्नो त्यो ट्रङ्क हुन्छ नि, आफ्नो सामान राख्ने ट्रङ्क, पर्सनल सामान, त्यसलाई चाहिँ ड्रम बेस बनाउने होइन। अनि त्यो जियोमेट्रिक बक्स पाउँथ्यो पहिला, if you remember not, त्यहाँ सबै स्केल्सहरू कम्पासहरू पाउँथ्यो नि त। सो बेसिकली त्यो जियोमेट्रिक बक्स चाहिँ स्नेयर भयो। अनि हायर चाहिँ के भन्दाखेरि त्यो कम्पासमा छ नि, त्यो सेमी सर्कल, ट्रायङ्गल त्यो हुन्छ नि, इरेगुलर ट्रायङ्गल, त्यो सब राखेर च्यापेर अनि त्यो चाहिँ हायर थियो कि। सो बेसिकली चिची चिची ताची हुन्छ नि, त्यसरी चाहिँ एक्चुली मैले सिकाएको चाहिँ त्यसरी हो कि ड्रम्स, लाइक not त्यो ड्रम बजाएर होइन कि, तर त्यो केटाहरूले चाहिँ बजाउँथ्यो त्यहाँ भनौँ न। म भर्खर जाँदाखेरि आई स द्याट, अनि I was also like म पनि ट्राई गरौँ न भनेर। अनि
त्यही त।
As far as I can remember, like the first beat चाहिँ मेरो त्यो एउटा गीत छ नि, मनपेमी मनपेमी हो भन्ने, थाहा छ? मनपेमी मनपेमी हो मनपेमी हो मनपेमी हो भन्ने जस्तो एउटा गीत थियो कि त्यति बेला।
ओके।
So it was
क्या किक चाहिँ?
Like I think it was just one kick, man. You know, that was the first like groove अब मैले अब सिकाएँ भनौँ न त्यो। अनि त्यहाँदेखि चाहिँ I think it started and here I am.
So त्यो बिचको जर्नी त अब टन्नै छ ब्रोको फर स्योर होइन। अब त्यहाँबाट सुरु गर्यो, त्यसपछि फर्स्ट ब्यान्ड कुन थियो ब्रोको?
मेरो first band, as in band बनाउँछु भनेर चाहिँ it started after +2, you know, right after +2 started. First band चाहिँ मेरो गैँडा तस्कर भन्ने थियो।
गैँडा तस्कर।
या, गैँडा तस्कर भन्ने थियो होइन। It was, yeah man, like त्यो ब्यान्ड पनि दामी थियो यार। Like I still like remember त्यो ब्यान्ड चाहिँ मेरो अब एउटा अहिले जे गरिरहेको छु यसको बेस जस्तै लाग्छ मलाई। You know, all the I don't know, जस अहिलेसम्म जस या त्यो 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 कुरो त्यो ब्यान्डले पनि मलाई एकदम क्लिक हान्छ कि अहिलेसम्म होइन। अनि yeah, it was back in what, I don't remember, after +2 हो है। इयर चाहिँ म अलिक कन्फ्युज भएँ, तर yeah, anyways man, like it was the first band अनि we had all original songs.
हामीसँग कति पाँचवटा ओरिजिनल थियो त्यति बेला। अनि Yeah, I mean, like, honestly, मलाई चाहिँ पहिल्यैदेखि म चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ कभर त्यति गर्नु मन नलाग्ने कि।
त्यति बेला पनि है?
अब मेबी म अल्छी भएर होला, होइन? तर अनि I found this thing called punk rock. So punk rock चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ you don't need to know much भन्ने खालको एटिट्युड हो कि। जस्तै अब if you know, like, some chords, major minor थाहा भयो, पुग्यो कि। Now with the four chords, make a song and express yourself, whoever you are.
Oh, nice.
You don't need to, you know what I mean, like, you are who you are हुन्छ नि, किनकि there is nobody like you in this world, होइन र? लाइक तिमी जस्तो यो संसारमै छैन नि एक्चुली, छ त?
छैन नि।
Because you are very unique, right?
त्यही त।
सो मलाई पङ्क रकले चाहिँ त्यो सिकायो कि त्यति बेला। सो त्यो चाहिँ अनि हामी सबैको एउटा आफ्नो स्टोरी हुन्छ हुन्छ हुन्छ। If I tell my story, it's gonna be unique, right? कसै कसैको छैन त मेरो story, and so is yours, right?
त्यही त।
सो पङ्क रक चाहिँ मलाई त्यो एउटा you know त्यो पोर्टल जस्तो लाग्थ्यो कि। सो थ्रु that अनि मैले यो the concept of like आफ्नै गीत निकाल्नुपर्छ, why to cover, because I didn't want to be anybody else, you know I mean?
त्यही त, त्यही त।
I wanted to be myself अनि share my story, My creation.
त्यही त, त्यही त। त्यही त।
Yeah, I think Yeah, Maybe, yeah, man, like अनि अल्सो लाइक त्यही सबैजना त्यही होइन र?
That's why you are here, जस्तो लाग्छ। त्यही हो नि।
We all share our own stories and we want to hear everybody's stories, right?
त्यही त, त्यही त।
So yeah, man, like, first band Gaina Taskar.
Gaina Taskar. Nice story, man.
Yeah.
Punk rock. So सबैजनाले सुन्नै पर्ने जनरा, होइन?
Oh yeah, man. Like especially the ones who are coming very new. त्यहाँ एउटा स्ट्रेस हुँदैन, as in, like, I understand, like, हो, एउटा सबै कुराको पढ्नुपर्छ होइन, मास्टर गर्नुपर्छ, त्यो कुरा राम्रो कुरा हो, but at the same time, like, you also have to let yourself free, होइन? धेरै स्ट्रेस पनि दिनु हुँदैन। Take it easy, man, you know I mean?
त्यही त।
अनि त्यो डेस्टिनेसन होइन, जर्नीलाई चाहिँ you have to be happy with your journey, right?
त्यही त, त्यही त।
सो या, गीत निकाल्ने होइन, रमाउने, सेयर गर्ने, अनि या।
Nice, man. So अनि हाम्रो त्यो गैडा तस्करमा ब्रोको फर्स्ट कन्सर्ट याद छ?
Yeah, man, definitely, man, like
कस्तो भएको थियो एक्सपिरियन्स सुनिदिउँ न।
वेल, लाइक अब यो चाहिँ यो ब्यान्ड पङ्क रक थियो त्यति बेला होइन, अनि there was not much of a scene. Scene एकदम सानो थियो हुन्छ नि। अब maybe there was hardly like 100 people maybe back then, at least like in our, like, whatever the people we knew and whatever were interested भनौँ न। अनि I remember back, like, we were this bunch of kids, like, maybe I think we were like, what, 20, 21 को बेला होला त्यो। अनि this couple of bands, त्यति बेला we had a meeting in Patan, man, होइन? There was this, हामी ब्यान्ड भयो गैँडा तस्कर, and there was this band called Youth Unite, होइन? And there was this another band called, like, The Doltis, होइन, त्यो भाइहरूको। And then this, I forgot another band name, तर त्यो अर्को band, it was connected to सानोन स्क्यामकै ब्यान्ड हो, होइन? जस उनीहरूले अर्गनाइज गरेको थियो फर the डग हुन्छ नि, सेल्टर एन्ड एभ्रिथिङ भनेर। So we participated in that gig भनौँ न। सो बेसिकली अनि या, अनि हामी एज गैँडा तस्कर चाहिँ हामी यस्तो प्र्याक्टिस गरेको थियो हामीले, I remember, होइन? लाइक त्यो सङहरू हुन्छ नि, पाँचवटा सङ, त्यो I think we had like four songs त्यति बेला, सरी, होइन? त्यो फोर सङ रिपिट गरे कि, होइन? Like, we were so wanting to be so tight, होइन? अनि yeah, man, like, we were very tight according to our friends who came to, like, our practice room and saw. अनि त्यसपछि yeah, the show time came, अनि then we started playing. अनि पङ्क रकमा चाहिँ basically it's like hardcore stuff, like heavy speed हो नि त।
त्यही त।
सो it's like सब केटाहरूको अब मेटलमा यसो हेड ब्याङ गर्छ होइन, हुन त अहिले पनि अलिक मसपिट गर्छ, तर ब्याक then चाहिँ त्यहाँ चाहिँ पुरै धकाल्ने हो कि, यो झगडा गरे जस्तो देख्ला कसै कसैलाई होइन, तर it's all the frustration निकाले हो कि। It's not like त्यो एकअर्कालाई होइन, तर आफ्नै फ्रस्ट्रेसन हो, when everybody is taking out their own frustration but in that pit के, इन that हुन्छ नि क्राउडमा कि। सो या, अनि it was a very intense gig, होइन? फर्स्ट टाइम हुन्छ नि, त्यत्रो प्रिपेयर गरेको होइन, we played, अनि I was so like fucking like यस्तो गर्मी भइसकेको थियो कि मलाई लास्ट सङमा चाहिँ I had to take out my T-shirt and everything के हुन्छ नि। अनि I was like, it's like I'm like topless. अनि लास्ट सङ क्या अब हुन्छ नि, यस्तो तातिसक्यो अब होइन, हात गलिसक्यो होइन। किनकि लाइक त्यो पङ्क रकमा चाहिँ बेसिकली the main अब मेन बिट भनेको चाहिँ तिम्रो त्यो दिक्ता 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 हो क्या। अनि यो हात चाहिँ लाइक दिक्ता दिक्ता जान्छ कि एकदमै।
पऱ्यो नि त, त्यही त।
यो त हुन्छ नि यस्तो कडा हुन्छ। सो या म्यान, लाइक अनि we play that song, त्यो प्ले that so होइन। अनि या it was बवाल, everybody appreciated it होइन। I think it's also in YouTube, man, you can go check it out. गैँडा तस्कर लाटो भन्ने छ एउटा गीत, त्यो गीत चाहिँ छ त्यहाँ। यो चाहिँ यो कता हो, यो ललितपुरमा कुमारीपाटी I think, Sheetal restaurant भन्ने थियो back then. It was that एउटा त्यो ठाउँ थियो जुन चाहिँ अब अन्डरग्राउन्ड गिग्सहरू गर्थ्यो क्या त्यहाँ। But it was a normal venue, like restaurant हो, तर त्यहाँको I guess owner was okay, somehow connected with some of their friends were in underground bands होला I guess होइन। अनि it was also my first के भन्छ, फर्स्ट अन्डरग्राउन्ड पङ्क गिग के त्यो ठाउँमा। एक्चुली म फर्स्ट टाइम गएको त्यो ठाउँमा भनेको म इनसाइड टु स्टुपिड ट्रायङ्गल हेर्न गएको थिएँ कि।
ए okay.
Back then, so for me to be playing in that venue was like मेरो आफ्नै लागि चाहिँ एकदमै वा हुन्छ नि, या त इनसाइड टु स्टुपिड ट्रायङ्गलले बजाएको थियो यार हुन्छ नि त्यो आफ्नै दिमाग।
त्यही त। को ड्रमर हुनु त्यति बेला?
त्यति बेला त्यही हाम्रो दाई अनिल दाई।
अनिल।
The drummer from Inside.
Okay.
So yeah. अनि yeah man, like so that was the अनि अहिलेसम्म like I have this good imagination of that song, I mean that song, that fucking like show, everything, the practice.
त्यही त, त्यही त।
त्यो टाइम चाहिँ त्यही भने अहिलेसम्म it's like something very त्यो स्पेसल अनि मसँग छ क्या त्यो in my brain, in my heart, in my like I don't know, त्यो स्टिल छ।
स्पेसल। त्यही चिजले गर्दा ड्राइभ हुँदै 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 अहिलेसम्म होइन?
अँ या, अनि त्यो ब्यान्ड चाहिँ मेरो लागि कस्तो थियो भन्दाखेरि चाहिँ अब त्योभन्दा पहिला yeah I was like doing stuff. म पहिला स्कुलमा हुँदा गिटार पनि बजाउँथेँ, गाएको पनि हो होइन। अनि कोही कोहीलाई ड्रम पनि बजाइदिन्थेँ। सो तर पछि पछि लाइक लेटर चाहिँ म ड्रमै गर्छु भनेर चाहिँ पछि I realize I really want to do drums होइन, किनकि मेरो लागि चाहिँ ड्रम एकदमै ऊ थियो क्या। I felt this drum was a very versatile instrument के, at least for me. Because अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ I like everybody was into like singing, guitar, you know I mean, सबजना गिटार गरिरहेको थियो, त्यहाँ ड्रमरै छैन कि अब। त्यो जस्टिस दिने हुन्छ नि त्यो।
त्यही त, त्यही त।
कसले अब त्यो गीत त गाएको छ होइन, बजाएको छ गिटार, सोलो नै हान्ने छ, टन्नै छ केटाहरू होइन।
त्यही त नि।
तर त्यो ब्याकअप त्यो एउटा रिदम छ नि एउटा, त्यो ड्रमको एउटा छ नि त त्यो होइन, त्यो रिदम चाहिँ नभेटाएर नि होला सायद। Like I want to create a band where like त्यो होल त्यो speciality of like everything, drums, गिटारको त्यो घनघोर लाइक जाओस् न भन्ने कुरा क्या। Because back then like yeah there was not much drummers as far as I knew हुन्छ नि। But later yeah I saw some, but not as what I would expect. But yeah, so yeah man, like
अनि त्यो त्यस्तो पङ्क रकबाट एकैचोटि एलिमेन्ट्स एन्ड सफ्ट रक कस्तो मजाको छ नि त, एलिमेन्ट्स पनि अलिक डिफ्रेन्ट खालको छ। सो त्योसम्मको यात्रा चाहिँ कस्तो थियो? स्ट्रिङ्समा पनि बजायो नि त ब्रदरले होइन?
अँ या।
स्ट्रिङ्समा कति वर्ष बजायो?
I think स्ट्रिङ्समा मैले लाइक 1.5 वर्ष बजाएँ होला सायद। या काइन्ड अफ 1.5 वर्ष बजाएँ। तर I mean like actually like म त्यही एज I told like म पहिला अब आफ्नै गर्छु हुन्छ नि, म आफ्नै म्युजिक निकाल्छु भनेर लागेको मान्छे हो नि त पहिलेदेखि होइन। अनि त्यसपछि लाइक गैँडा तस्करपछि like I made another band, पछि त्यो दुइटै ब्यान्ड छोड्यो मैले होइन। अनि then like I had another band, अनि सबै पङ्क ब्यान्ड टाइपकै थियो भनौँ न। अलिकति पङ्क रक, अब पङ्क रक भन्ने यो जनर चाहिँ कस्तो भन्दा it's very versatile के। It doesn't have to be ढिक्ता ढिक्ता पनि, you know it punk rock actually एउटा एटिट्युड हो, एउटा फिलोसफी हो होइन। तर it can be folk होइन, त्यो जनर सुन्दाखेरि फोक जस्तो पनि सुन्ला, त्यो ऱ्याप जस्तो पनि सुन्ला होइन, त्यो हेभी मेटल जस्तो पनि सुन्ला होइन। तर you can define it punk because of that philosophy and that attitude के, you know. अनि त्यही भएर लाइक मलाई चाहिँ अब त्यो त्यही आफूले भने जस्तै अब अहिले एलिमेन्ट्समा बजाइरहेछ भन्यो होइन, तर it was not something new, you know I mean, like किनकि एउटा एटिट्युडमा गर्ने कुरा हो नि त।
त्यही त, त्यही त।
अनि या म्यान, लाइक अनि स्ट्रिङ्स चाहिँ I would say man, स्ट्रिङ्समा पैसा कमाउनु गयो यार। There was a time in my life, होइन, where I had to earn money. त्योभन्दा अगाडि चाहिँ लाइक पैसा खासै आएको थिएन कि, I was doing like गरिरहेको थिएँ होइन, तर त्यो पैसा त्यही उसकै लागि जाने कि प्र्याक्टिसकै लागि जाने कि त्यो एल्बम बनाउनलाई जाने, you know I mean, like त्यो आफ्नोलाई त्यो आफ्नो पकेटको लागि
नहुने, सेभिङ नहुने।
त्यो सेभिङ सेभिङ एन्ड सेभिङ त कुरै नगर्नु हुन्छ नि, सेभिङसम्म त नजाउँ you know, like हुँदैन हुने अब like you know that money हुन्छ नि, द्याट पैसा त्यो पकेट नै नहुने क्या। अब जम्मा त भयो ब्यान्डको, तर अब के भन्दा त्यो ब्यान्डमै हाल्नुपर्छ यार, किनकि त्यो ब्यान्डलाई त रन गर्नु पऱ्यो नि त फर्स्ट प्रायोरिटी, राइट?
त्यही त। त्यही त हो।
Because त्यो ब्यान्डले नै पैसा निकालेर हो नि त। अब त्यो ब्यान्डको नै पैसा लिन थालेपछि त you know I mean, like सो त्यो कहिले आएन क्या एक्चुली, लाइक त्यो you know.
त्यही त।
अनि धन्न अब मेरो बाबा आमा छ होइन, त्यस घरमा बस्न दियो होइन, दाल भात खान दियो, सही दियो भनौँ न।
त्यही त, त्यही त। अनि स्ट्रिङसँग कस्तो थियो एक्सपिरियन्स?
स्ट्रिङ्ससँग एक्चुली या स्ट्रिङ्ससँग चाहिँ by the time Strings like म घरमा बस्दैन थिएँ भनौँ न, I had moved out from the house. I had a partner, I found a partner, अनि we were living together, अनि we had to pay rents, right? So yeah, त्यस अब स्ट्रिङ्सभन्दा अगाडि चाहिँ I had already elements होइन, I had Kathmandu Killers होइन, या काठमाडौँ किलर्स पहिला गरे हो, अनि त्यसपछि एलिमेन्ट्स गरे हो क्या।
ओ र?
सो एलिमेन्ट्स गर्दा गर्दै बिचमा के भयो भन्दा I think Elements, okay, Kathmandu Killer we like formed in I think 2000, I don't know man, like 14, 15. अनि then I think Elements चाहिँ हामीले 16तिर फर्म गरे जस्तो लाग्छ है, 16 somewhat.
ओके।
So okay, Kathmandu किलर्सबाट चाहिँ दामी भयो, we would get money. Even we went to like two India festival, Ziro Festival, Orange Festival.
Wow.
We earn lot of money man.
हो र?
त्यो इन्डिभिजुअल पैसा त होइन, मैले एलिमेन्ट्सबाट पनि कमाएको छैन गर्छु, just to like for the record man, everybody listening man.
ल।
And we went to Finland, right? Through Kathmandu Killers, Finland, three shows गरे त्यहाँ होइन, बट त्यहाँ त्यति साह्रो कमाएन। But anyways, good experience there. अनि त्यसपछि हामी ढाका पनि गएँ, बङ्गलादेश, राइट? तर किलर्समा चाहिँ we didn't like think that band as a earning band, though it was like we got opportunity, we earned a lot of shit. अनि त्यसपछि एलिमेन्ट्स चाहिँ ल मा यो ब्यान्ड चाहिँ अब गर्ने हो अब हुन्छ नि, कि गर्ने कि मर्ने हुन्छ नि, यो भएन भने त ब्यान्डै छोडिदिनु टाइपको हुन्छ नि, अब त्यो एटिट्युडले गरे हो कि Elements, all three of us के ब्याक then हुन्छ नि।
A okay.
तर के भयो भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ we were in this like record label Arbitrary होइन, we joined अनि we started making music, अनि आफ्नै गीतहरू निकाल्दै थिएँ। I think 2017मा त हामीले त गीत निकालेको निकालेको थियो क्या हामी, नन स्टप के, even the record label were like कति गीत निकाल्न सक्छौ यार टाइपको हुन्छ नि, अब हामी कसरी मार्केट गर्ने, right? Like it was too much of songs that we are creating के for them to even like now distributed के, किनकि उनीहरूलाई चाहेको म्युजिक थियो, राइट? अनि हामी दिएको दिएको थियो कि अब हुन्छ नि, नयाँ नयाँ कि अब क्रिएसन कि। अनि सो एन्ड अभियसली सबै कुराको लागि टाइम लाग्छ, राइट? सबै कुरा एकैचोटि हुँदैन।
त्यही त।
अनि सो I think 2018, 17, 18 त्यतातिर के भयो भन्दाखेरि गिग्सहरू आउँछ आएन, राइट? एलिमेन्ट्स त भर्खर स्टार्ट गरेको थियो, अनि अभियसली आर्बिट्रेरीले पनि प्रमिस गरे अनुसार गर्न सकेन होइन, तर it's okay, we understand, त्यो एउटा टाइम लाग्छ भनेर हामीले पनि बुझ्दै गएको थियो।
त्यही त।
तर टाइम बिङ चाहिँ के भयो भन्दाखेरि म त फेरि रेन्टमा बसिरहेको थिएँ, right? Every month I had to pay rents, right?
त्यही त।
खानेकुरा त छुट्टै हो होइन। अनि मलाई चाहिँ भएन यार यो, अब मलाई चाहिँ एउटा एटलिस्ट एउटा सेक्योर मनी चाहिँ एटलिस्ट अलिकति भए पनि सेक्योर मनी चाहिँ आउनु पर्यो, एउटा वातावरण बनाउनु पऱ्यो भन्ने कुरा गर्दाखेरि चाहिँ लाइक I heard होइन through a friend of mine होइन, was a friend of Strings that ओए मा थाहा छ तँलाई स्ट्रिङ्समा ड्रमर चाहिरहेको छ अरे मा, जा जा टाइपको होइन।
हो भनेर म गएँ कि। गएर अनि that's how like, अनि दिपक पनि थियो। Deepak is my childhood friend होइन। हामी बच्चा सँगै लोकालिटीमा त्यो हुन्छ नि होइन, फुटबल खेल्थेँ, क्रिकेट खेल्थेँ, त्यो हुन्छ नि धानबारीहरूमा त्यो काट्छ नि जब फिल्डमा, अनि के अरे त्यो डन्डी बिउ। या, सो या, अनि he also helped me getting into the band. आफ्नो मान्छे भन्ने नि हुन्छ नि त कहिले कहिले होइन, ठाडै भनिदिन्छ। Yeah, I was also good, I guess होइन, according to all the bands दाईहरू अनुसार।
बवाल टाइट बजाउँथ्यो यार ब्रो यार।
कसले, मैले? हो र होइन होला?
यस्तो मजा आउँथ्यो मलाई स्ट्रिङ्समा हेर्न जाँदा।
हो? Man, like I think for the 6 months, I always felt I was like learning stuff, man. I wasn't like really like, but I was giving all my best, man. And funny thing is, like, I didn't have drums to play in the home.
ल।
You know what I did? Like त्यो स्ट्रिङ्समा छिर्नलाई I went to fucking like practice rooms के, लाइक ब्यान्ड प्र्याक्टिस रुममा जान्थेँ कि पैसा तिरेर। I used to fucking like play songs, man.
Practice.
अँ।
ल।
अनि the funny thing is like मसँग चाहिँ फोनमा चाहिँ कस्तो भन्नाले मेरो फोनमा त्यति बेला I didn't have much data के अरे, सरी, डेटा भन्नाले स्टोरेज के।
स्टोरेज।
सो त्यत्रो गीतहरू होइन, त्यो एटिज नाइन्टिजको हुन्छ नि गीतहरू, अब you know I मसँग खासै थिएन कि इक्विपमेन्ट्स, तर I really needed so bad के that gig के हुन्छ नि, just to secure my living के। अहिले सोच्दा कमेडी लाग्छ मलाई होइन, तर या म्यान, सो लाइक मैले कल गर्ने क्या लाइक सबै प्र्याक्टिस रुममा क्या, अनि सोध्ने क्या, तपाईँकोमा वाइफाई छ भनेर सोध्ने क्या, कसैकोमा थिएन क्या। अनि I found one practice room where WiFi के ब्याक then के, it was Advent Studio के। यो चाहिँ यो कुमारीपाटी नियर this Patan hospital छ क्या केटाहरूको होइन। अनि या म्यान, अनि त्यहाँ जान्थेँ, अनि त्यो बजायो होइन, स्पिकरमा बजायो वाइफाईबाट होइन, त्यो के अरे त्यो अब प्लेलिस्ट बनायो युट्युबमा हान्यो।
लिस्ट। त्यही त। प्र्याक्टिस।
अँ, त्यसरी गरे हो भनौँ न प्र्याक्टिस चाहिँ। अनि त्यसरी नै अनि स्ट्रिङ्समा जाने। अनि दाइहरूले पनि जस्ट हेल्प गर्थ्यो हुन्छ नि। राजेश थियो त्यति बेला, दिपक थियो, हाम्रो अर्को दिपक काका होइन, दाइ थियो, अनि सरोज दाइ। सो या एभ्रिबडी जस्ट उनीहरूले जस्ट अब जस्ट उनीहरूसँग बजाउँदै गयो भनौँ न। अनि उनीहरूले पनि सपोर्ट गर्यो, उनीहरूले पनि like they also gave me this like good like inspiration हुन्छ नि एक हिसाबले। अनि या अनि एडजस्ट हुँदै गयो, बजाउँदै गयो होइन। So I really good time.
त्यो त मैले फर्स्ट टाइम ब्रोलाई देखेको स्ट्रिङ्समै हो।
ए हो।
अनि त्यही त म गएको थिएँ, अनि पहिला अब ड्यानियल दाईको बवाल फ्यान म पनि होइन?
Oh yeah, man, like one of the fucking great drummer of Nepal, man.
अनि ड्यानियल रसाइली दाई। त्यही त यार दाइ, अति बवाल होइन। अब म त्यही कति 15-16 वर्ष मेबी त्यस्तै हुँदाखेरि जान्थेँ दाइहरूको सो हेर्नु, बवाल लाग्थ्यो। त्यसपछि चाहिँ स्ट्रिङ्स मलाई राम्रो थियो, तर स्टिल हुन्छ नि त्यो टाइट कहिले पनि फिल भएन क्या। ड्यानियल दाई चाहिँ मलाई त्यस्तो टाइट लाग्थ्यो क्या। अनि त्यसपछि चाहिँ मलाई त्यसपछि चाहिँ अनि दिपेशले बजाइसकेपछि चाहिँ अनि म त्यसपछि हेर्न गएको थिएँ नि त। म चाइना थिएँ, चाइनाबाट कतार, अनि त्यसपछि फेरि चाइना, यताउता भइरहेको थियो मेरो। अनि त्यसपछि मैले फर्स्ट टाइम स्ट्रिङ्स हेर्न जाँदाखेरि ब्रोले बजाएको देख्दाखेरि म सक भयो क्या, यस्तो टाइट बजायो क्या हुन्छ नि स्ट्रिङ्स त, ल टाइट भएछ यार भयो क्या म हुन्छ नि। लाइक अब ब्रोले लाइक के के स्पेसल थिङ्सहरू यताउता गरेर राख्ने चाहिँ होइन, तर त्यो टाइटनेस हुन्छ नि, ग्रुभ क्या, जुन त्यो सङलाई चाहिने क्या।
Just Yeah, man, sticking with the strings and the vocal के।
त्यही त।
हुन्छ एउटा सबजना झप्प अड्क्यो भने अनि just imagine you have this big ass like हुन्छ नि बुलेट के, like like just throwing it के।
त्यही त। त्यही त। एकैचोटि फाडिदिने नि त।
यसरी आउनु हुन्छ नि, यसरी आउनु भन्दा होइन।
त्यही त, ट्रुपरहरू पनि गर्थेँ होइन?
ट्रुपर पनि गर्थेँ।
त्यति बेला म त ल भएको क्या हुन्छ नि।
तर I used to do it with like single pedal, तर एक्ज्याक्ट त थिएन मेरो, तर I had figured out यसरी गर्दा नि ठिकै हुन्छ होइन।
त्यही त। त्यही त, त्यो इम्पोर्टेन्ट छ नि त खासमा होइन। सबै कुरा हामीसँग एभाइलेबल हुन्छ भन्ने छैन एनी टाइम। सो त्यसलाई कसरी मिलाउने भन्ने कुरा हो नि त होइन। अनि मैले त्यति बेला देख्दाखेरि मलाई यस्तो दामी लाग्यो क्या हुन्छ नि, हो यो ड्रमरसँग चाहिँ त्यो रहेछ यार, त्यो ग्रुभ हुन्छ नि, बवाल लाग्यो यार ब्रो भन्ने भयो क्या मलाई हुन्छ नि। अब म चाहिँ लाइक कुनै सोमा जाँदाखेरि यसो हेर्दाखेरि चाहिँ अब प्रायः जस्तो ड्रमरहरूलाई ड्रमरमै आँखा जाने त्यस्तो हुन्छ नि त प्रायः होइन। गिटारिस्टलाई गिटारमा, अब गिटारिस्टमै, अब भोकलिस्टलाई भोकलिस्टमै जाने हुन्छ। अनि त्यति बेला मैले टक्क हेर्दाखेरि अनि मलाई चाहिँ फिल भयो क्या त्यो टाइटनेस हुन्छ नि। अनि त्यो अब यस्तो हुन्छ क्या, त्यो अब एउटा एउटा फिल्स पनि हुन्छ नि, यो एउटा सिम्पल यो हुन्छ नि, यही चिजलाई पनि अब कतिजनाले लाइक त्यो क्ल्यारिटीमा हान्दैन क्या प्रायः चाहिँ मैले देखेको कति हुन्छ नि अब नेपालमा चाहिँ, स्पेसली नेपालको कुरा गरौँ न। तर ब्रोको चाहिँ यस्तो क्लिन, एभ्रिथिङ यस्तो क्लिन अनि यस्तो टाइट, एकदम बवाल लागेको थियो क्या मलाई त्यति बेला।
Thank you, man.
अनि त्यति बेला ब्रोसँग कुरा हुँदाखेरि ब्रोले अर्को मेरो पङ्क ब्यान्ड पनि छ भने जस्तो लागेको थियो त्यति बेला पनि, होइन?
Yeah.
So त्यति बेलादेखि नै ब्रोले चाहिँ यता ठमेलमा पनि कमाउनेतिर पनि थियो, प्लस उता ओरिजिनल पनि गरिरहेको थियो।
अँ,
सो ओरिजिनल चाहिँ धेरै इम्पोर्टेन्ट छ भन्न चाहन्छु, होइन त यसबाट?
Oh yeah, man. अब obviously, I guess so. Like as I told, like सबैजनाको आफ्नै स्टोरी हुन्छ, होइन?
त्यही त।
Everybody has their own unique story. So it's you can just share it, man. You know what I mean? Like it's so easy, man. Like share.
त्यही त।
हामी जस्तै हो cover, I think cover is more hard, man.
अँ हो।
You know कसैको स्टोरी होइन, पिस भनेको नि स्टोरी त हो नि, राइट?
त्यही।
स्ल्यासको एउटा सोलो सेक्सन भनेको त्यो एउटा स्टोरी हो नि त उसको, राइट?
त्यही त।
अब उसको स्टोरी कपी गरेर now you have to present it to the people के।
त्यही त।
How original you know अब गर्नेले गर्छ।
त्यही त।
तर त्यही भने नि, मेबी म अल्छी होला होइन टु कभर सङ्ग्स, होइन? Like so yeah, man, I think original is original. You are who you are. You just have to like let it go, man. Just tell who you are. अनि that's easy.
खुसी लाग्यो ब्रो, एकदमै जस्ट एकदम राम्रो इन्फर्मेसन हो यो धेरैजनाको लागि, होइन?
Yeah, man, हो।
एडभाइस, सजेसन भनौँ न, होइन? हामीले ओरिजिनल गर्नुपर्छ, अरूको स्टोरी भन्दा नि आफ्नो स्टोरी चाहिँ पढ्नु पऱ्यो, होइन?
Obviously, man. Like, 'cause at the end of the day, like, you are your own hero, right?
त्यही त।
होइन र?
त्यही त।
जे भयो भने नि हुन्छ नि, like, so yeah, man, like.
So brother, कुराकानी एकदम रमाइलो भइरहेछ मलाई चाहिँ है। धेरै कुराहरू सिक्न पाएँ मैले पनि, पर्सनली धेरै कुरा सिक्न पाएँ। सो ब्रोले जसरी त्यो स्टोरी, होइन, हाम्रो एउटा ओरिजिनल भनेको चाहिँ स्टोरी हो भन्ने कुरा जुन गर्यो नि, त्यो सुन्दाखेरि चाहिँ अँ यार, मलाई पनि एक प्रकारको त्यो उयो भयो क्या, इन्करेज चाहिँ भयो क्या यसबाट चाहिँ, हो नि यार, हामीले गर्नुपर्छ भन्ने टाइपको चाहिँ हुन्छ नि। सो अनि हो नि, कभर गर्न गाह्रै हुन्छ, होइन? बरु आफूले कम्पोज गऱ्यो भने बरु फर्स्ट कम्पोज अलिकति यताउति गरेर नराम्रो हुन सक्ला, होइन? मेबी आफूलाई चित्त नबुझ्ला, अरूलाई पनि चित्त नबुझ्ला, तर यसरी नै बिस्तारै गर्दै गयो भने आफ्नो स्टोरीलाई ब्युटिफुल्ली क्रिएट गर्न सक्नु नै इम्पोर्टेन्ट हो नि त, होइन?
Definitely.
त्यही भएर त्यो एकदम राम्रो कुरा, होइन? मलाई ब्रोलाई एउटा कुरा सुन्न मन लागिरहेको थियो, होइन? Unforgettable moment as a drummer अहिलेसम्मको।
As in like सोजहरू?
सोज अर अब हुन्छ नि एनिथिङ, अब टुरहरू जाँदाखेरि केही इन्सिडेन्टहरू भएको थियो कि केही?
Okay. Oh yeah, man. Like there are many, man. I mean, like एउटा फर्स्ट सो एज गैँडा तस्कर त्यो भइहाल्यो, होइन? त्यो that I cannot like I not you know not forget भन्नु कुरा हो। अनि त्यसपछि लाइक बिचमा या they were like त्यस्ता त भयो, अनि I'm also like figuring out right होइन एकछिन।
ठिक छ, ठिक छ, no worries, brother.
So अनि या लाइक एक्चुली हामी पहिला एलिमेन्ट्स, you know when हामी एलिमेन्ट्स लाइक हिट नहुनुभन्दा अगाडि, जब हाम्रो गीत मिलियन नपुग्नुभन्दा अगाडि, होइन, एउटा I think we had this gig in like Butwal, होइन? अनि त्यो चाहिँ एउटा फेसन सो हो कि के हो भन्ने थ्रुबाट त्यो लैरहेको थियो चितवन कता त पहिला गएको थियो। म चाहिँ त्यति बेला एज म त्यति बेला जो स्ट्रिङ्समा पनि थिएँ। सो लाइक विजय बराल, त्यति बेला विजय बरालले नि जस हेल्प गर्दै थियो एलिमेन्ट्सलाई, you know one two shows. अनि त्योभन्दा अनि ऊ धरानमा, I think धरानमा भयो त्यो, साँच्ची भएको थियो सुरुमा। अनि त्यसपछि बुटवल थियो। अनि त्यति बेला चाहिँ he got सिक, अनि I had to come. अनि ठ्याक्क स्ट्रिङ्सको पनि थिएन, so I like म आएँ, होइन, बुटवलमा। अनि त्यो सालामा अर्गनाइजरले त्यति बेला हामीलाई, होइन, त्यो बुटवलको यस्तो झुर के मा हुन्छ नि, होटेलमा राखेको के, man. Like I don't know if you could fucking like sleep there, man. Like यस्तो like it was like, man, like त्यो कस्तो के त्यो हुन्छ, it was just like small house, होइन, लाइक टु फ्लोर्स, होइन, टाइपको, तल रेस्टुरेन्ट, माथि रुम्स, होइन? रुम्स पनि यस्तो त्यो फ्यान पनि खस्ला जस्तो, होइन, हल्लिरहेछ क्या एभ्री डे, होइन?
खट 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 खट। डराइ डराइ सुत्नुपर्ने।
अँ, अनि त्यो डराइडराइ त कुरै छोडिदेऊ न म्यान, त्यो बेड छ नि, oh fuck, it was so smelly, man, like त्यो हुन्छ नि, थाहा छ कि फोहोर छ भनेर के। अनि त्यो म्यान लाइक त्यो दुइटा जस अब यो दुइटा रुम भयो, होइन, रुमको ढोका भयो, होइन, अनि त्यो त लामो थियो, अनि त्यहाँ टोइलेट थियो क्या यता। अनि टोइलेट र रुमहरूको बिचमा भर्याङ आउने भर्याङ भनौँ न। त्यो टोइलेटकोमा गन्ध आइरहेछ के मा हुन्छ नि रुमसम्म के।
ल।
अनि फ्यान त लगाउनै पर्यो।
अँ, त्यही त।
फेरि फ्यान लगाउँ भने फ्यान पनि झर्ला जस्तो छ। That was the worst, man. हामी तिनैजना होइन, हामी तिनजना मात्रै होइन, हाम्रो अहिले त्यति बेला चाहिँ हाम्रो म्यानेजर चाहिँ अहिले हाम्रो ब्यान्डमा स्टेज टेक र फोटोग्राफर छ सुजन होइन। हामी चारजनाले अहिलेसम्म त्यो केटालाई सराप्छौँ।
त्यो ब्रोले यो हेरिरहेको छ भने त।
But at the same time, like, it was a good remembrance. Good story to tell, man. So yeah, I mean that's the worst I know if I have to say.
Worst तर unforgettable.
Yeah, man, I cannot forget.
अनि त्यो त अब आफूलाई लाइक एकदम बिर्सिन नसक्ने नराम्रो क्षण भयो होइन?
Oh, yeah.
राम्रो चाहिँ कस्तो कुन छ त?
राम्रो I mean, at the
नराम्रो नराम्रो मात्रै छ क्या अब।
But you know what? Like, I guess नराम्रो हुनु नि राम्रो हो कि because without struggle there is no strength, right?
अँ, त्यही त।
सो तर म चाहिँ आफ्नो जर्नीलाई चाहिँ कसरी हेर्छु भन्दाखेरि चाहिँ हो, यस्तो स्ट्रगलहरू हुनुपर्छ क्या। सर्टेन लेभलमा एउटा सर्टेन आउँदो रहेछ कि यस्तो एक्सपिरियन्सहरू, तर त्यो आएको नि राम्रो हो क्या। त्यो पार मात्रै गर्नु पर्दो रहेछ क्या होइन। अनि because the struggle is your strength, right? You learn from it.
त्यही त।
Second time you know you ain't gonna do it or you ain't gonna like say yes to those kind of things होइन।
त्यही त, त्यही त।
So yeah, man, like अनि I think latestly चाहिँ सबभन्दा एपिक मोमेन्ट भनेको चाहिँ रङ्गशालामा अस्ति दसैँ फेस्ट भएको थियो रङ्गशाला। So we had a very good time होइन। अनि yeah man, like I think त्यो पनि म बिर्सिँदैन होला because like यसको back story is very funny, man. We had like 2 days होइन, 2 डेज लाइक रिहर्सल गर्न के, साउन्ड चेक रिहर्सल गर्न। त्यो फेस्टिभलभन्दा 2 दिनदेखि नै सबैजना हुन्छ नि, सब आर्टिस्ट आउने, रिहर्सल गर्ने होइन, अथवा साउन्ड चेक गर्ने, अनि जाने, भोलिपल्ट नि गर्ने, अनि पर्सिपल्ट सो थियो क्या। So we had this two show, two like times, right? 2 days अगाडि रिहर्सल भइसक्यो, सबले सब मिलाइसक्यो होइन। अनि हाम्रो चाहिँ आधी घन्टाको सेट थियो क्या त्यति बेला। We had this slot of 30 minutes, right? अनि the gig was happening fine. अनि सडनली चाहिँ हाम्रो टर्न आउनुभन्दा अगाडि के भयो भन्दाखेरि चाहिँ हाम्रो युकेश साउन्ड इन्जिनियर होइन, उसले दाई प्यानिक मोड केमा के हो भन्दा त दाई यहाँ हाम्रो मिक्सरमा हेर्नु न, लाइक कसैले ओभर कपी गरिदियो अरे कि।
ल।
होइन, अल त्यो सेट हुन्छ नि त तिम्रो, लाइक हरेक तार कता हो, के हो, सब इक्यु सिक्यु मिलाएर सब हुन्छ नि, बादाङ बो हुन्छ नि, लाइक मेस्ड अप के।
अँ अँ
अनि हामी ल के गर्ने अब हुन्छ नि होइन, त्यो त टेन्सन भयो नि त।
त्यही त, त्यही त।
अनि सो एनिवेज लाइक युकेशले चाहिँ दाइ ठिक छ होइन, म जसरी मिलाउनु खोज्छु भनेर उसले प्याचिङ गर्नु थाल्यो। अनि then अब अनि त्यति बेला एज ब्यान्डले नि अलिकति धेरै टाइम लिइदियो क्या उनीहरूको भन्दा। अनि त्यसले पनि हामीलाई कभर अप भयो भनौँ न एक हिसाबले। So and we went on the stage. अनि त्यसपछि त कहिले के नमिल्ने, कहिले के, मेरो कानमा हायर यत्रो ठुलो छ होइन, you know गिटारै सुनेको छैन, भोकल त कहाँ हो कहाँ हो होइन।
ए
सबैजना डामाडोल भइरहेको थियो क्या। अनि बट लाइक हामीले चाहिँ एउटा भाग भन्ने गीत बजाएको थियो। भाग is like more like एउटा लाइक लाइक ट्रिप्लेटमा ट्याक लाइक ट्याक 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 यत्तिकै हो क्या। एक्चुली गीतको मेन ग्रुभै यही हो क्या होइन, यहीमै खेल्ने हो क्या। सो त्यो बजाउँदा बजाउँदा कहिले केटाहरूको गिटार जाने, कहिले बाहिरको पिए जाने होइन, बाहिरको मेन हुन्छ नि साउन्डै जाने।
ल।
बट स्टिल डिस्पाइट that म चाहिँ बजाइरहेको थिएँ क्या, के के गर्दा बजाइरहेको थिएँ। अनि we had this के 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 गर्दा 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 त्यो सङ यति लामो भयो कि त्यो song, I think it was just like 3 minutes or something. We played that song for 6 minutes or something because of technical error होइन। अनि इशानको एउटा फेमस डान्स छ क्या, वेयर he goes guitar छोडेर गरेर। I think you also seen it, त्यो भाइरल भएको थियो नि त्यो। एक्चुली उसले कस्तो भन्नाले त्यो गरे होइन के, त्यो त्यो कभर औ भइगयो कि।
कभर गर्नु खोजेको।
अब इशानको गिटारै बजेको छैन होइन, कसरी बजाउनु, राइट? रौनकको बजिरहेछ, मेरो बजिरहेछ, तर उसको बजेछ नि, ऊ फ्रस्ट्रेट भएर के गर्ने गर्ने, अब म के गर्ने भन्दा ऊ नाच्न थाल्यो।
त्यसरी चाहिँ हो त्यो story चाहिँ।
Yeah, man, it didn't like त्यो न रिहर्स, त्यो केही होइन क्या। त्यो मोमेन्टले निकालेको हो क्या ऊबाट कि, किनकि बिङ अन the stage तिमी टक्रक्क बसेर पनि त it's not nice, right? So he had to do something भन्ने उसलाई त्यो फिल हुँदाखेरि चाहिँ अब के गर्दाखेरि ऊ अब के गर्ने त, अब रिसाउने, स्याड हुने भन्दा ऊ अनि त्यसपछि नाच्नु थाल्यो कि।
त्यही त। त्यही त।
एपिक मोमेन्ट त म्यान। अनि त्यसपछि आफ्टर सङ आफ्टर सङ युकेशले नि मिलाउँदै गयो कानमा। एभ्री सङ पछि म यो मिलाउँदै जाऊ भन्दा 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 अनि लास्टको गीत बज्दा त ब्लास्ट भयो।
ब्लास्ट।
अनि yeah, that was a good time, man. त्यो पनि म I never forget. So yeah.
अनि ब्रोको फर्स्ट इन्टरनेसनल टुर कता थियो?
इन्डियालाई नि इन्टरनेसनल भन्छ।
Okay, so
I feel like India is like, I don't know.
त्यही त।
India is India. I think it's like local.
India is India.
So India first गएको छिमेकी राष्ट्र होइन, मलाई आफ्नै जस्तो लाग्छ भैया।
छिमेकी।
So
तर अहिले त धेरैवटा इन्टरनेसनल टुरहरू ब्रोको भइरहेछ है, कता कता भयो?
या।
कता कता भयो ब्रदर एलिमेन्ट्सको?
एलिमेन्ट्सको चाहिँ last time we went to Australia.
Okay.
अनि यसपालि चाहिँ अस्ति भर्खर चाहिँ युके गएँ। So yeah, it was good, it was good.
Experience कस्तो थियो युकेमा?
युकेमा we had four gigs. अनि it was like four gigs चाहिँ कस्तो थियो भन्दा फ्राइडे स्याटरडे अनि अर्को Friday Saturday. So we had this like बिचमा 5 days of gap.
A okay.
So ए मजाले घुम्यो।
घुम्यो मजाले?
अनि it was nice time. अलिक चिसो थियो त्यहाँको, चिसोले अर्कै हुँदो रहेछ क्या फेरि।
ए कस्तो?
त्यो डबल ज्याकेट त लाउनै पर्ने होइन।
अँ अँ
अनि त्यो एउटा हावा आउँछ क्या, त्यो हावा is like त्यो काट्ने खालको हावा क्या, you can फिल लाइक त्यो सहनै गाह्रो हुने क्या, त्यस्तो खालको हावा।
अँ अँ ओके।
डिस्पाइट that त एकदमै या त्यो घाम लाग्यो भने त वाउ हुन्छ नि, भेरी नाइस।
रमाइलो भयो जस।
अँ, रमाइलो या।
नाइस।
त्यहाँको अर्गनाइजरहरू, स्पेसली बेजिङ स्टोकको अर्गनाइजरहरू थियो होइन, बिएसके इन्टरटेनमेन्ट।
अँ ओ nice.
So they really हुन्छ नि, उनीहरूले एकदमै राम्रो उ गर्यो भनौँ न हामीलाई। अनि त्यस घुमायो यताउता, ठाउँ दियो अनि होस्ट गर्यो। So yeah, we had fun, we had fun.
Okay, सही हो। अनि ब्रोले होइन, यो गियरहरू चाहिँ के युज गरिरहेको छ अहिले आफ्नो पर्सनल? लाइक अस्ति भर्खर एसपिडिएसएक्स किन्यो ब्रोले, एसपिडिएसएक्स प्रो।
Oh yeah, like you युकेमा जाँदा।
वा।
Yeah, actually, you know what, like I want to buy a snare. यो सोनरको आर्टिस्ट सिरिज किन्नु मन थियो, तर अनफर्चुनेटली त्यो युकेभरि थिएन त्यति बेला, out of stock.
ए अँ अँ ल uh अँ
It was in Germany. अनि त्यो चाहिँ मैले कहिले थाहा पाएँ भन्दाखेरि चाहिँ बिचोतिर थाहा पाएँ कि, लाइक हुन्छ नि, गएको त्यो त्यही भनौँ 5 दिनको ग्यापमा अब I start searching, अनि पाउँदै पाएन, पाउँदै पाएन। एउटा चाहिँ जर्मनमा थियो क्या, तर त्यो जर्मनमा आउन, जर्मनदेखि युके आउनलाई चाहिँ मिनिमम है, but they are not sure if त्यो मिनिमममा आउँछ भने त्यो। सो मिनिमम टु म्याक्सिमम हुन्छ कि, मिनिमम टु यति 8 दिनदेखि 24 दिनभित्र आउँछ भन्ने लेख्छ कि होइन। So I couldn't like get that. So I was like, म त केही लगेरै जान्छु भन्दा भन्दा, अनि then yeah, I ended up buying this.
ए SX Pro.
Yeah, latest पनि हो होइन। सो अनि I bought it किनकि लाइक अब आउने एलिमेन्ट्सको अब आउने एल्बमहरूमा चाहिँ we are thinking to collaborate, bunch of sounds, स्याम्पल्सहरूसँग खेल्ने सोचिरहेको छ क्या, त्यही भएर।
अँ with अँ
अनि so why not buy the latest one, right?
ए अँ त्यही त, मेरो ड्रिम हो।
Yeah. Oh fuck, man.
अँ मलाई अति मनपर्छ एसपिडिएसएक्स pro.
Dream is gonna come, man. True, man.
त्यही त,
Your dream is gonna come true.
तिमीले ल्याइदियो त्यही ड्रिम, मेरो ड्रिम अगाडि देखिन्छ होइन।
होइन नि man, you're gonna buy it someday.
त्यही त, होइन ठिक छ। मैले अहिले चाहिँ एसपिडी एसएक्स चलाइरहेको हो, SE special Edison.
Yeah. I really wanted actually that के पहिला ब्याक, किन यो निक्लेको थिएन नि त नयाँ, right?
अँ अँ ओके। अँ त्यही त, त्यही त।
So I really wanted, तर यस्तो महँगो होइन।
अँ त्यही त।
सो या अहिले चाहिँ
तर त्यो अहिलेको एसएक्स प्रो त अझ मजाको छ, साउन्डहरू हाल्न पनि एकदम सजिलो, अनि फङ्सनहरू टन्नै रहेछ अझै होइन, सो प्याडहरू पनि अझ दामी।
अँ या अँ या भेरी भेरी अँ या त्यही भन्दै थियो।
अनि
अब मैले पहिलाको त चलाएको छैन, तर अँ हामी पहिलाको एज इन लाइक तिमीसँग भएको चाहिँ मैले चलाएको छैन अहिलेसम्म होइन।
पहिलाकै दामी थियो। Okay.
Like one time एकछिन अनलाइन स्टुडियोमा मैले हल्का चला हो, तर त्यो के चला भन्ने होइन।
त्यही त।
सो त्यति हो, सिधै मैले यो पाएको। It's very nice, man. Everything is very like हुन्छ नि, त्यो प्याडहरू पनि रेस्पोन्स राम्रो छ, हल्का हान्यो भने पुग्छ होइन।
अँ
Because I heard in YouTube like पहिलाकोमा साह्रो हान्नु पर्थ्यो भनेर खै समथिङ लाइक that.
okay. अँ ओके ओके। अँ अँ अँ
अनि त्यो के अरे सेट टु इफेक्टहरू सेटहरू चेन्ज गर्दा पनि छिट्टै चेन्ज हुने हुन्छ नि, you don't need to do and nothing हुन्छ नि।
इफेक्टहरू। A okay okay.
अहिले चाहिँ मैले एलिसिस चलाइरहेको छु कि, Alesis like Sample Pad 4 I guess, त्यो the big one के हो त्यो, स्याम्पल प्याड 4 प्रो हो कि के हो, अँ जस्तो त्यो चलाएपछि त्यो चाहिँ जस्तै तिम्रो सेट हुन्छ नि त, वान सेट टु अर्को सेट जानुपर्छ नि त, अब कुरेर बस्नुपर्ने कि, like specially if you have internal हुन्छ नि, स्टोर गरेको छ अरे होइन, मानौँ प्रोसेसिङ प्रोसेसिङ कुरा कुरे क्या, त्यो चाहिँ या it is like यो अहिले यो के अरे एसपिडिएक्समा चाहिँ it's like Right away, man, like एक सेकेन्ड हुन्छ नि, ल्याटो भइहाल्छ।
अँ त्यही त। ए अहिले अँ okay. अँ ओके, एक्ज्याक्टली थाहा छैन। अँ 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 ए, so ब्रोको लागि ल congratulations brother.
So thank you, thank you, man, thank you.
मैले पनि किन्न सकौँ त्यो, होइन?
Yeah, you will, man. You will definitely, man.
त्यही त।
Like,
so bro, अनि ब्रोसँग सिम्बल्सहरू चाहिँ के चलाएर आइडिया?
Cymbals. म चाहिँ I have this like ride cymbal, तर actually it's not a ride. यो चाहिँ यो 20 inch Zildjian A custom crash हो क्या actually, but I use it as a ride पनि क्या, because it's big, right?
okay.
यो चाहिँ मेरो मामाले, I think that was the first cymbal I really ever got हुन्छ नि, लाइक हाई एन्ड सिम्बल के।
ओके, ए कस्टम।
ए कस्टमको 20 इन्च क्र्यास हो क्या एक्चुली।
ओके।
तर ब्याक then म एउटा त्यही स्क्वाड गन्स भन्ने एउटा पङ्क ब्यान्ड थियो त्यति बेला। त्यो ब्यान्डमा I just use that cymbal and hi-hat कि त्यति बेला त्यो, किनकि त्यसलाई क्र्यास पनि गर्नु मिल्यो नि त, राइट? अनि राइड पनि चलाउनु मिल्यो।
त्यही त, त्यही त।
So I this one cymbal, त्यो अहिलेसम्म छ हुन्छ नि, I'm using it. Like यो ऊर्जा एल्बममा पनि I use that, होइन? I really love that sound. त्यो एउटा छ कि, एउटा ग्लिटर छ कि एउटा, त्यो कस्तो मजाको छ। अनि भर्खरै चाहिँ, yeah man, like as you have this के अरे कम्प्लेक्स, ओमेटको कम्प्लेक्स 18 इन्च, त्यो भर्खर किने, really nice.
ओमेट। ओमेट,
I love the projection.
है,
Yeah man, like doing a good fucking job, man.
त्यही त।
अब त्यही हो। अनि त्यसमा मसँग हाइटमा चाहिँ मसँग यो मिनालको, I forgot, man, I even don't know actually, it's very funny, HCC हो कि एचसिएस या यो राम्रै हो नि, होइन?
एचसिएस।
इकोनोमिक सिरिज हो।
इकोनोमिक सिरिज।
अनि अर्को के छ? एमसिएस, राइट?
एमसिएस।
एमसिएस र एचसिएस, कुन चाहिँ एचसिएस राम्रो होइन? अलिकति बेटर।
मलाई एचसिएस जस्तो राम्रो जस्तो लाग्छ।
अँ या, त्यो छ मसँग। अनि त्यो चाहिँ खै, I don't know why I been using it अनि never thought of like changing it. तर या, त्यो त्यस्तै भइरहेछ, किनकि I also have a sound engineer, right? अनि उसले नै इक्यू गरिदिन्छ, मिलाएर एउटा आवाज निकालिदिन्छ, so I'm okay with it.
त्यही त, त्यही त। एज लङ एज अब आफूलाई काम गरिरहेको छ भने त it's fine, होइन?
Yeah, totally.
त्यही त, त्यही त, त्यही त। मलाई पनि अब यो अहिले ए कम्प्लेक्स नै आयो, मैले 14 इन्च लिएको छु, त्यो एकदमै राम्रो लाग्यो मलाई। सो त्यसले नै मैले काम चलाइरहेको छु भनौँ न। रेकर्डिङहरूमा पनि राम्रो आइरहेको छ। सो तिम्रो रेकर्डिङहरू पनि सबै त्यही सिम्बल्सले भयो?
लास्ट यो 5150मा गरेको थियो ऊर्जा एल्बमको रेकर्डिङ। त्यहाँ चाहिँ मैले पहिला मसँग त्यही यो क्र्यासमा चाहिँ I had this like Jojo मेयरको त्यो सेभियन 18 इन्च थियो, त्यही युज गरे हो।
ओके।
अनि यतातिर चाहिँ मसँग इस्ताम्बुलको थियो क्या। I had this Istanbul जुन चाहिँ भाँचेको थियो कि, I got it from this info shop छ, त्यहाँ थ्रुबाट एउटा जर्मन पङ्कहरूले छोडेको थियो कि।
ओके।
अनि so I got it that. अनि त्यो सबै भाँचेकै थियो एक्चुली। तर मैले यता जेसन, हाम्रो JDC, he cuts the cymbals very nicely, so उसलाई गर अनि काट्न साट्न दिएर अनि I was using that.
okay.
तर it got to a point where like त्यो फुट्दा फुट्दा त्यो फुट्यो क्या। अब त्यो अब त्यो युज चलाउनै नमिल्ने उहाँ छ क्या।
अब चाहिँ चलाउनै मिलेन। अँ
सो अब गिगहरूमा चाहिँ लाइक त्यो गिगमा त्यो साउन्ड सिस्टमले लिएर आउँछ नि, लाइक त्यो सिम्बल्सहरू, बन्च अफ सिम्बल्सहरू लिएर आइदिन्छ नि, अनि त्यही युज गरेर आउँछु अहिले चाहिँ यता क्र्यास चाहिँ।
अँ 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 अँ
नत्र भए चाहिँ अहिले मेरो चाहिँ हाइह्याट, के अरे, मेन क्र्यास अनि राइड चाहिँ आफ्नै छ। त्यताको चाहिँ अब त्यो गिग अनुसार जसले जस्तो ल्याउँछ युज गर्दै जान्छ।
अँ ए।
सो या।
अनि मलाई ब्रोलाई एकदम सोध्नु मन लागेको कुरा चाहिँ के थियो भन्दाखेरि, ब्रोले हुन्छ नि स्ट्रिङ्समा बजाउँदाखेरि भेटेको मैले, अनि एकैचोटि एलिमेन्ट्समा यसरी एकदमै जस एलिमेन्ट्स पनि एकदम फेमस भयो नि त अहिले त, होइन? सो अहिले लाइक हुन्छ नि थमेलतिर कतिको गइरहेको हुन्छ?
थमेलतिर गइरहेको हुन्छ बेसिकली, तर I think यो 2023देखि चाहिँ जान कम गरेँ, because I don't know, like अलिकति अब चाहिँ अब अलिकति आफ्नो एनर्जीलाई चाहिँ एकदमै सेफ राख्नु पऱ्यो, लाइक प्रिजर्भ गर्नु पऱ्यो फर समथिङ बेटर भन्ने।
ए okay. सेफ।
किनकि अब जान्थेँ, लाइक ब्यान्ड्सहरू हेर्थेँ, partying, गयो हल्का पार्टी गरेँ, तर I think the party was a bit too much maybe, I don't know, होइन, like don't do too much party, man.
त्यही त, त्यही त। अँ, त्यही त।
So yeah man, like so अहिले चाहिँ अहिले खासै जाँदैन भनौँ न। यो 2023 स्पेसली, यो 2023 लागेपछि चाहिँ something like that.
कमिटमेन्ट रे क्या।
I think त्यो अति, I don't know, like त्यो चाहिँ मैले आफ्नो पर्सनल सेयर गरेर होइन, अहिले चाहिँ त्यस्तो खासै जाँदैन।
त्यही त।
अब गयो भने सोमा हो, न त I think अब चाहिँ I guess you will not be seeing me around Thamel. Anyway, just a joke.
अनि त्यो पहिला जाँदा र अनि पछि आफ्नो एलिमेन्ट्स फेमस भइसकेपछि जाँदाखेरिको कतिको के के थियो त्यो एक्सपिरियन्स? लाइक मान्छेहरूले एकदम चिन्न थालेको थियो कि अब कस्तो थियो, कस्तो एक्सपिरियन्स थियो?
Totally as you said, man. Like before, I was just a guy playing on strings, whatever type of. And त्यसपछि after त्यो अब गीतहरू फेमस भयो, people are hearing the band everywhere. So when they meet, it's nice, they have this another, they give you this extra mileage while shaking hands or seeing you.
त्यही त, त्यही त।
But the main thing is, I think you should be very humble, man.
त्यही त, त्यही त।
Even if you are not famous or you're famous, I think that's the key, and that puts you in this like balance, because you don't know, man, life के हुन सक्छ होइन।
त्यही त।
So all you got is yourself, right? At the end of the day.
त्यही त, त्यही त।
So I guess त्यही हो, लाइक ठिक छ सबैजना या त्यो ह्युज डिफ्रेन्स चाहिँ पाउँछौ।
हो। ह्युज डिफरेन्स पाइन्छ।
तर yeah, it just like fades away after sometimes. You'll get used to it and stuff, but that's it, man. So, but that's not the त्यस्तो इम्पोर्टेन्ट कुरा चाहिँ मान्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
मेन अब जस्ट एक प्रकारको एनर्जी चाहिँ फिल भइरहेछ, जस्ट त्यसले नै इन्सपायर पनि त हुन्छ आफू, अझै Encourage हुन्छ होइन, अझै अगाडि बढ्न।
Oh yeah, definitely. I mean, like, definitely, man.
त्यही त,
It's like we are here to serve each other, right?
त्यही त।
So if I'm serving somebody and that somebody's a friend or like, brother, sister, like comes to meet me, they are gonna be good because like their brother, sister is happy because of my music, right?
त्यही त।
So it's all give and take. So yeah, man, like it feels good. It feels good, definitely.
ब्रोको biggest influence को?
Biggest influence, like there's a bunch of people, man. Like as a musician,
Anything, anyone.
I mean, as a musician, I would say, first of all, like ड्रममा छिर्नुका कारण चाहिँ लाइक ट्राभिस बार्कर हो होइन, Blink 182.
Okay.
I was huge damn fan of that band होइन। अनि then slowly like I had to like होइन, अब चाहिँ अति क्यारिकेचर गरेँ हो मैले हुन्छ नि, खै त मेरो स्टोरी फेरि हुन्छ नि, trying to remind myself. So अनि त्यसपछि चाहिँ Jojo Mayer, like I found this Jojo Mayer guy who was like very innovative at the time when like I think there was a time when drum was left out नि, राइट?
त्यही त।
रेकर्डिङ स्टुडियोमा स्याम्पल राख्न थाल्थ्यो, राइट? अनि ड्रमरको त कामै नहुने जस्तो कि।
त्यही त।
अनि that's when like Jojo Mayer came के इन the scene के मेरो लागि चाहिँ होइन, वेयर he said like होइन हामी as a human we can beat the system भन्ने एउटा उसले पोसिबिलिटी देखायो नि त। सो त्यसले नि मलाई चाहिँ वो हुन्छ नि लाइक एउटा इन्लाइटन नै के हान्यो, लिबरेट गरिदियो भनौँ न।
त्यही त। त्यही त, त्यही त।
सो those two guys चाहिँ as a drummer huge, I'm like huge influence. अनि rest there are other bands, I see other, sorry, artist drummers I see. अनि या I mean भइरहेको हुन्छ Yeah.
inspire भइरहेको हुन्छ, इन्फ्लुएन्स भइरहेको हुन्छ होइन, each and every day. त्यही त।
तर I would say like personally चाहिँ लाइक अहिलेको time, like right now at this moment, like what, 2023 January, right?
2023।
म हेर्दा चाहिँ I think my greatest inspiration चाहिँ लाइक my dad जस्तो लाग्छ क्या। He was always anti of me doing music के, स्टिल अहिलेसम्म मेरो गिगमा आएको चाहिँ छैन होइन। तर like it's funny if I think, अहिले सोच्दा चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ ड्याडले एकदमै मलाई त्यो गरिरहेको थियो नि त। I mean, he would buy me instrument. He bought my first acoustic guitar, electric guitar, त्यहाँसम्म चाहिँ किने हो। ड्रम, म ड्रम बजाउँछु भनेपछि चाहिँ he stopped like giving, buying me stuff. Drum किन ड्रम हुन्छ नि, गानाहरू अगाडि हुन्छ नि, everybody, every parents, most of the parents want their kids to be front of the class, center of the attention, right?
singer. त्यही त।
I don't know, but तर ड्याडको त्यो एन्टाई छ नि, त्यो मलाई त्यसले गरेर के गर्छ, त्यो गजडी जस्तो हुन्छ नि, हिप्पीहरू जस्तो हुन्छ नि, त्यो राति राति बजाउने हुन्छ नि, like dance bar, there is like, to be honest, man, people think of this in this way होइन, but things are changing, right?
त्यही त, त्यही त, त्यही त।
अनि त्यसले गर्दा चाहिँ like I think it pushed me really hard to like get where I am जस्तो लाग्छ अहिले सोच्दा। So I have to like give the honor होइन of the great influencer भनौँ न मेरो लागि चाहिँ, I guess, to my dad, man. Like indirectly चाहिँ एक्चुली उसले मलाई हानिरहेको रहेछ क्या, just to prove him, मिल्छ, गर्न सक्छ, गर्न सक्छ भन्दा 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 I'm like just like trying to find out कसरी हुन्छ, कसरी हुन्छ।
त्यही त।
अनि या here I am. अनि It's happening, like भइरहेछ, राम्रो भइरहेछ। So now also he's very supportive अहिले, होइन? He's at least supportive, होइन? घरमा पैसा आइरहेछ,
त्यही त।
घर खर्च लाइक चलिरहेछ, होइन? अनि so yeah, man, like my dad.
ड्याडले देखिराख्नु भएको छ नि?
है, हेर्दैन ड्याडले, मेबी सिक्रीमा हेर्छ होला।
सो ब्रोको विचारमा what is music to you, brother?
Music, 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 music. I think, yeah, man, it's music is त्यही भन्यो नि, it's a sharing of your story, your vibe, your feelings, your moments. मलाई चाहिँ म्युजिक त्यही लाग्छ, it's a sharing. If you wanna give something, I think मेरो म चाहिँ दिन सक्ने म्युजिक हो, हुन्छ नि। What I'm born here for in this earth भन्दाखेरि चाहिँ I'm here to like give music, man. I'm here to like serve people who are sad, होइन? Through music I want to make them happy.
त्यही त।
होइन? अनि yeah, man, like some people उनीहरूको एकदम लाइफ एकदमै बोरिङ भइरहेछ अरे, होइन? I wanna make their life interesting by giving my music, you know I mean? Like, so yeah, I think I wanna serve.
त्यही त।
I think music for me is to serve the humanity.
दामी दामी, सही। Is there a good scope being a drummer in Nepal?
अब स्कोप भने के हो भन्ने कुरा हो मेरो लागि चाहिँ फर्स्ट अफ अल, होइन? अब पैसा त कमाइन्छ, होइन? If we are talking about money, then like पैसा कमाउँछ। अहिले त म्यान यत्रो हाम्रो अब दाजुभाइ, होइन, अङ्कल, काका, होइन, आमा बाउ पहिला यत्रो गयो नि त बाहिर, है? सो यत्रो पैसा भित्रिसक्यो, होइन?
त्यही त, त्यही त।
अनि also like the whole world is going एउटा पैसा छापिरहेछ समहाउ, होइन? जस पैसा छ।
त्यही त, त्यही त।
सो त्यसले गर्दा चाहिँ yeah, being a drummer, if you're disciplined and you are good in your skills, then definitely पैसा अनुसार स्कोप छ, होइन?
scope छ नेपालमा।
सो तर या अब what you really wanna do चाहिँ अब त्यो I think त्यो नयाँ ड्रमरको हातमा हो, होइन? कतिसम्म आफूले चाहिँ आफ्नो you know आफूले आफूलाई हेरिरहेछ भन्ने चाहिँ you know so तर त्यो स्कोप चाहिँ is always there, you know I mean? Like त्यो there is nothing impossible.
So आफूमै भर पर्छ।
आफूमै भर पर्छ म्यान।
त्यही त।
तर या अब त्यही हो लास्टमा कुरा, तर छ, पैसा पनि छ, you can like earn, you can live your living, होइन?
त्यही त।
Do some here and there छ, नभएको त होइन।
त्यही त।
सो छ।
अब हामी फर स्योर अब लास्ट लास्टतिर त आइसक्यौँ, होइन? अब कुराकानी रमाइलो भयो, होइन?
Yeah, man, it was fun.
It was very much fun, होइन? Thank you for coming, brother, होइन?
Yeah, welcome, man.
अब हामी लास्टमा ब्रदरको केही फ्यु वर्ड्स अनि हुन्छ नि एउटा टिप्स भनौँ कि अब के भन्ने?
For the drummers out there?
For the upcoming drummers and म्युजिसियन्सहरूलाई केही suggestion, advice.
Advice. I mean, like for the drummers, like upcoming drummers, I would say practice your basics, man. होइन, बेसिक्स हुनु एकदम राम्रो हो। त्यो आफ्नो जरा राम्रो भयो भने चाहिँ you can like reach really high. अनि yeah, man, keep hustling, keep thriving, just entertain yourself through the journey. अनि have patience पनि, सबै कुरा एकैचोटि हुँदैन, टाइम लाग्छ, होइन? कहिले कहिले भन्यो नि कोरोना जस्तो कुराले अब होइन लाइक सब ड्यामेज बनाइदिन्छ, तर man, like it was opportunity for you also, right?
ड्यामेज बनाइ त्यही त।
You started doing podcast, so it's you created this another opportunity.
त्यही त,
So त्यही हार खानुहुन्न।
हार खानु
होइन? If you really wanted, I mean, if anything was so easy to get it, what would be its value, right?
त्यही त। त्यही त।
So get the hardest thing. अनि I think that's what we are born here for. अनि त्योभन्दा अरू के होइन यो लाइफ? त्यही त लाइफ त हो नि, होइन?
त्यही त हो,
To get something, to imagine something and to get that, होइन? To manifest in this reality.
त्यही त।
होइन, यहाँको कुरा, होइन, यहाँ निकालौँ न भन्ने कुरा हो। So yeah, man.
त्यही त, मेन चाहिँ अब त्यही हिम्मत हार्नु भएन।
Definitely, man, like
पुस गरिराख्नु पऱ्यो आफूलाई, वर्क गरिराख्नु पऱ्यो, वर्क चाहिँ गर्नु पऱ्यो भन्छु म चाहिँ।
Definite, actions, man.
Action चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ कि।
हो नि।
त्यही भएर।
बोल्न त हामी हुन त बोलिरहेको छ यहाँ, तर या actions, yeah, actions is louder than words, man.
त। त्यही त। सो त्यही भयो टिप्स पनि, होइन? Thank you so much for coming, brother, होइन?
Yeah, thank you too,
हामीलाई यसरी जस हाम्रो ड्रमर पोडकास्ट नेपालमा भइरहेछ अनि यसरी सपोर्ट गऱ्यो ब्रदरले, होइन? बोलाउनु साथ अब स्योर म्यान भनेर, होइन, यसरी आइदियो। Thank you so much, man, है त।
Man.
ल, फेरि भेट्नुपर्छ ल।
ल, well wishes for you, man.
Thank you, man, thank you ल।
All right.